त्यो होइन, कति बिना बिना।
बिनानी कङकङ एकान्छी हुनलाई माया हङकङ। Hi
Hi guys, welcome to Diksha's vlog.
Hi guys, welcome to this parva.
Diksha's vlog.
This parva.
अब हामी चाहिँ मकै खोसेल्नु जाँदैछौँ भन्।
हामी मकै खसाइदिई जाँदैछु।
ल जाउँ, तिमी बोक्ने यसरी हेर्न यहाँ हो यसरी।
बङ्ने
अब चाहिँ हामी कहाँ जाँदैछ मिराक?
हामी मकै
मकैको लागि को भएकोमा?
मिराक आमा बाबुकोमा।
आमा भएकोमा।
हामी आमा बाबुको जाँदैछु।
आमाले के गर्दै हुनुहुन्छ?
मकै के लालु हुनुहुन्छ।
आमा हाई भनिदिनु न।
हाई हाई भनिदिनु।
आमा
Hi High.
high.
High. ल्या दीक्षा कामाको बोजूको त केही रहेनछ घाँटीमा र कानमा भन्नु भन, के भन्नु बोजू?
बेचेर खाइहाल्यो, भुँडी भयो,
यता आएर भनिदिनु न के भन्नु अरे।
बेची खाइहाल्यो भुइँले यसको।
बोजू तपाईँको यो ट्याटुको बारेमा अलिकति भनिदिनु न, निधारको ट्याटुको बारेमा भनिदिनु न बोजू, ट्याटुको बारेमा अलिकति केही।
के भयो त्यो टेटु नै होइन,
अनि के हो त्यो?
त्यस्तै हो। सुपारी चिनी सस्तो चाम्रो खन्नुभयो यो तपाईँले गत्तै।
अब मकै खोसाल्ने हामी सबैजना मिलेर। बोल
कत्रो फर्सी टाउके आइदियो नि यो को चाहिँ लड्छ रे।
को हो यति राम्री? दीक्षाको बोजू भएर यति राम्री हुनुभएको हो। म चाहिँ अनि किन यस्तो नराम्री भएको त? तपाईँ पछि नगएर होला नि।
राम्रो छ विश्व सुन्दर,
के छ अरे बोजू?
विश्व सुन्दर एक दुईटा पनि रहेनछ।
के बस्नु बिस्तारो गरौँ न हावा खाँदै भनेर नि। अब यो गरिसक्यो भन्दा सुत्नुपर्छ अनि टेन्सन हुन्छ नि त, नसुतिकन काम मात्रै गरौँ भनेर नि।
ए
अनि बोजू एउटा कुरा भनौँ तिमीलाई,
भन्न
म क्या बिहे गरौँ भनेको हौ,
कोसँग
एउटा केटाले बिहे गरौँ कि गरौँ भन्दैछ।
को केटा हौ? थाहा छैन
न हौ, मलाई पनि मनपर्छ नि त त्यो केटा।
पर्छ।
त्यस्तो झाडा चाहिँ नबोल्नु न।
बिहे भनेको तिमीहरूको लोदरै हो।
अनि के भरे लिन आउने भन्दैछ हौ, तपाईँलाई चाहिँ भनिरहेको के को गर्छ। मम्मीलाई पनि भनेको थिइनँ, तपाईँलाई मात्रै हो, काका काकीलाई पनि भनेको।
मार्छ नि तँलाई त्यस्तो कुरा गरिस् भने।
किन मार्नु हौ अनि?
पढ्नु सर्नु अब केही गर्छु भन्ने छैन कि त्यस्तो कुराहरू गरिन्छ कचेडा कुराहरू।
बिहे गर्नु कचेडा हो र?
तर कचेडा हो त्यो, पछि चाल पाउँछस्
के को कचेडा अनि?
त्यो बिहे गर्ने कुरा।
हो
बाबु आमाको मनै मर्छ, बाबुको मनै मर्छ अनि
अनि मैले चाहिँ नि होइन हौ, भरे लिनु आउँदैछ अरे कि अब जानु पर्यो भनेर मात्रै भनेको तपाईँलाई के।
को लिन आउँदैछ यहाँ लिएन।
अनि यहाँ त कसरी लिन आउँछ हौ?
म तेरो
के अरे के
तेरो डेडीले सुनाइदिन्छु तँलाई।
ड्याडीलाई चाहिँ नभन्नु है, मलाई थाहा छैन अझ,
के भने पनि नभने पनि त्यस्तो कुरा अनि कसो नभन्नु किन त्यो
नभन्नु अब होइन अब म चाहिँ जाने भइसक्यो, अब लिनु आउँदैछ त ऊ अनि त्यति टाढाबाट
को
किन तपाईँ चिन्नु नै हुन्न त? काकीलाई नभन्नु, काकी आउँदैछ।
म त मैले भन्छु तेरो म नि फेरि नि मर्छस् नि।
किन
त्यस्तो नि छोरी मान्छे जानु त राम्रो होइन, हाम्रो खानदानीमा त्यस्तो हुँदैन।
काकी
त्यो त पहिला जानु आँटेको रहेछ यो लिन आउँदैछ अरे।
लिनु आउँदैछ क्या काकी, काकाहरूलाई नभन्नु है।
अनि ठिकै छ त, अब उमेर पनि हो है।
अनि काकीले त त्यसो भन्नु,
मेरो
काकीले पनि त उमेर पनि हो भन्दैछ नि त हौ। अनि तपाईँले चाहिँ कसरी नजा भनेको हौ?
नजाने नजाने।
जाने हौ अब लिन आउँछ कसरी चाहिँ उसलाई म अब केटा नि हौ।
अब को हो लिनु आउने?
अनि
तँलाई केटा मन परेको छ? यहाँ आओस् त, म त ठाडै काँचामा मारिदिन्छु।
किन
बिहे गर्ने तेरो कुरै नगर।
गर्ने? अह म त भरे अब लिन आउँछ। अहिले लिन आउनुलाई चाहिँ कसरी खेदाउनु हौ? कोदिएर खेदाउनु त। अनि अब केटा नि हौ छ नि त।
को लिनु आउँछ हौ? केटा आउँछ यो गाउँको उठाएर जम्मा होक्ने गरी कुटेर खेदाइदिन्छु।
किन अनि काकी सम्झाइदिनु है, काकाहरूलाई चाहिँ नभन्नु है त काकी, अहिले भरे लिन आउँछ कि काकालाई चाहिँ।
फेरि साँच्चै भनेको ख्याल भनेको
पनि त साँच्ची होला हौ।
यसलाई बुढा चाहिएर मर्नु आँटेको रहेछ है।
अनि अब उमेर पनि त पुग्यो नि।
उमेर पुगोन सुमेर पुगोस्, गएर सत्र दुःख पाएर मर्छस्।
के को दुःख हौ, मान्छेको सुखै सुख देख्छु म त। अनि त्यही भएर अब लिन आउँछु कि आउँछु भन्छ, अनि अब जानु पर्यो भनेर नि म पनि।
मेरो बाबुलाई सुन भन्नु, यस्तो कुरा गर्ने मान्छे मन पर्दैन, घिन लाग्छ भन्नु पर्दैन।
म त कति राम्रो लाग्छ भनेर नि बोलाइसकेँ। अनि अब मलाई पनि मनपर्छ नि त हौ बोजू। अनि के गर्नु त म?
को हो त्यो? नपरेर
के को नक्कल भरे बेलुका म घरमा हुँदिनँ अनि खान्छ नक्कल। अहिले चाहिँ बाउ आमालाई चाहिँ अहिले नभनिदिनु, काकीले चाहिँ थाहा पाइहाल्नु भयो तपाईँले गरेर। काकालाई अब काकीलाई पनि
म काका भनेर नि तेरो नि छाला उकाउनु लाउँछु त।
हो के किन हो?
तँ जानु हुँदैन, हुँदैन हुँदैन।
म चाहिँ नि भर्सक भागेरै जाउँ भनेर नि।
त्यस्तो भाग्नु त त्यो त कुकुर बेहोरा।
के को कुकुर बेहोरा हौ?
कुकुर उहिले त कुकुरहरू मात्रै त्यसरी हिँड्थ्यो। मागेर आएको बाबु, अब बाबुको इज्जत हुन्छ, आमाको इज्जत हुन्छ। हाम्रो नेममा त अब सानो सानो बिहे गरिदिँदैन। त्यसरी जानेलाई त नि याद पनि गर्दैन, जहाँसुकै जा रा के के तेरै विचार।
म चाहिँ नि जे होस् अब म चाहिँ के गर्छु भने अब भरे आइहाल्दो रहेछ, आउनु नआउनु होइन।
होइन को हौ
अब मैले यस्तो भने कुटुम्बा लिएर आऊ भनेर भनेको कि अहिले मैले पैसा कमाएको छुइनँ, अनि म अब आउनु लागेको छुइनँ तिम्रो घरमा चाहिँ, अहिले भागेर जाउँ सँगै पैसा कमाएर बरु म अनि ठुलो बिहे गर्नुपर्छ भनेको छ कि। अनि म एकैचोटि पैसा कमाएर मात्रै बाउ आमालाई भेट्छु है म भरे गएर बेलुका।
त्यो तेरो बाबुको मनै मर्छ। भोलि तेरो आमाले त नरुवा है, म सम्झाउँदिनँ है, म सम्झाउँदिनँ।
सम्झाउनु नि त बाउलाई सम्झाउनु तपाईँ ल।
कसरी सम्झाउनु? एउटा छोरीको उमा बाँचिराखेको छ कि यस्तो कुराहरू नगर। अहिले यो यस्तो मान्छेको हाउडीमा नहाउडी।
यस्तो हो नि त बोजू, अब माग्नु नै आयो अब अहिले
माग्नु नै आयो भने यहाँ तेरो बाबुहरू चाहिन्छ, त्यसरी छाडा पनि हुँदैन। अब बुढा खोज्दा त आमा बाबु चाहिँदैन रहेछ है।
होइन, अब ऊ अब आउँछु
अनि जानु त तर कसरी जान्छ अहिले?
कहिले त?
बाबु पढ्यो, तेरो पढाइ सक्यो,
अब सक्यो नि त आँटो नि।
तेरो पढाइ सक्, अनि त्यहाँदेखि आमा बाबुसँग सल्लाह गर्नु, उनीहरूले केटा चोइस गरेर ऊ यस्तो भन्दैछ भन्नुपर्छ इज्जत त। अनि मेरो छोरी अब उनीहरूको कानमा पर्नुपर्छ।
त्यस्तो होइन नि त हौ, अब ऊ पनि टाढाबाट लिन आउँदैछ, अनि म के गर्नु त?
को टाढाबाट आउँदैछ उसको लाजे बिना उसको
त्यही त छाडा चाहिँ नबोल्नु भन्दैछु है।
यसलाई पुरा बोका झैराखेको रहेछ है। बोका नखोज,
बोका खोजेको होइन कि
बोका खोज्दा कस्तो हुन्छ? के को जान्छस्?
अब
उनीहरूको इज्जत छ र साँच्चै हो भने उनीहरू माग्नु आउँछ। रङ्गना ढङ्ग त्यो नि हावा बतासको जस्तो नगर कि तेरो बाबुको कति बदनाम हुन्छ, आमाको बदनाम हुन्छ, आमासँग झगडा पर्छ। आखिर एउटा छोरी थियो होइन, एउटा छोरी भए पनि के आशले आमाहरू भयो बस्छ।
म पैसा कमाएर पठाइदिइहाल्छु।
पादेर सुँगेर पादेर सुँगेर त्यो सपना कुरो नगर है।
पादेर पो सुँगाइदिन्छु भने अब भरे सुँगाउनु अहिले नै सुँगाउनु,
कसरी जान्छु जान्छु भनेको यसले रोएर हिँड्नु नपरोस्।
तपाईँको पात अहिले नै सुँगाउनु है, बेलुका त म गइहाल्छु। अब अहिले नै सुँगाउनु तपाईँको पात पातेर सुँगाउनुहुन्छ कि के गर्नुहुन्छ त? अहिले नै गर्नु, अब भरेदेखि त नातिनी गइसकेको हुन्छ उता।
गएपछि चाल पाउँछस्। अहिले त सपनामा रानी राजा हुँदैन।
होइन हौ, अनि अब लिनु नै आउँछु भन्छ, मर्नु खोज्छ,
अन्त तेरो के विश्वास र लिनु आउँछस्? म जान्दिनँ नै भन्नु पर्दैन।
पाल्नु सक्छु भन्छ।
तर तैँले म कुकुर तेरो कुकुरलाई पाल्छस् भन्नु, तँ राँठाले म पाल्छु भन्नु।
अहिलेको जुग जमाना उहिले पो राणा शासनमा मेन्जो पाली बुढाको आसमा बसिँदैन।
अब मैले पनि होइन,
बन्द बन्द त्यस्तो भेलले गर्नु चाहिँ बन्द बन्द बन्द। म भनिदिएको त भन्दिनँ।
उसले त होइन, उसले त यस्तै भन्दै थियो क्या, म कमाएरै आउँछु भन्दै त मैले नि आऊ भनेको सँगै कमाउनु जाऊँ भनेर क्या। अनि अब भरे चाहिँ काकी तपाईँलाई पनि मैले भनिदिइहालेको होइन, अब काकाहरूलाई चाहिँ अहिले नभन्नु।
म अहिले होइन, बेलुका भोलिमा त्यहाँनिर सबै खेदाउनु लाग्छ।
किन खेदाउनु ज्वाइँलाई चाहिँ? म त त्यो पो बुझ्दिनँ त हौ।
के तेरो बाबुको ज्वाइँ लाज पनि छैन, सराम पनि छैन।
अनि यस्तो इज्जत छ नि त, मान्छेहरूलाई कुट्ने हो त्यसरी। अनि
तेरो मान्छे होस् भने घरमा आइज, उसको आमाबाबु छैन यहाँ भन्ने। हाम्रो त्यस्तो जाने
होइन नि त, अनि अहिले उसले पैसा कमाएको छैन अरे, अनि उसलाई माग्नु
कमाएको छैन भने किन
यस्तो झाडा नबोल्नु भनेको हौ।
हुन्छ र होइन त।
अनि कि म चाहिँ के भनेको भने नि काकी, अब जानै पर्यो।
साँच्चै भन्छ कि ख्याल भन्छ यसले। म त यस्तो कुरा नगर नि ठुटी
कस के हुन्छ हौ अब आखिरीमा
गर्दै नगरे। जान्छ जा कि राख कि त्यसो तेरो बाबुलाई म सुनाइदिन्छु।
बाउलाई चाहिँ नसुनाउनु भनेको।
किन नसुनाउनु?
किन नसुनाउनु?
उसको छोरी होइन,
अलिक पछि सुनाउनु न त,
पछि होइन भरे नै सुनाइदिन्छु म।
भरे म गएपछि सुनाउनु नि त ल।
होइन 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 नजाँदै अहिले सुनाउँछु।
अहिले नसुनाउनु है बोजू, अब नुहाइधुवाइ गर्नु पऱ्यो नि त। यहाँ मकै अब नुहाउनु आएको, मकै खोसेलो लगाइहाल्नु भयो, अब नुहाइधुवाइ गरेर जानु पऱ्यो नि।
नक्कली
नक्कली होइन कि अब
तेरो आमा रोएर रोएर तेरो बाबु रोएर रोएर नि
तपाईँ चाहिँ रुनु हुँदैन नि त, म गएपछि भयो नि त, आमा बाउ रोयो भने तपाईँ रुनुहुन्न नि होइन?
किन रुनु म, किन रुनु म बुढा खोज्ने रुँदिनँ। घिन पो लाग्छ। लाज पनि छैन, शरम पनि छैन।
अनि तपाईँ बुढी मान्छे त नरुएपछि मेरो बाबामा किन रुन्छ हौ हावामा?
तेरो बाबु आमा नै खट्टी, तेरो बाबुले त तेरो सबै आधार साधारमा छ।
आया उसले नै सम्झै क्या हो, खोकी पनि पाउँछ त। उसले नै पुरा थाहा पायो क्या मेरो कुरा गर्दैछ यिनीहरूले आज भनेर। के त्यसरी नहेर्नु, हेर्नु हेर्नु, तर अहिले नै हेर्नु भरे त म अब के गर्नु त बोजू, जानै पर्यो।
जानु पर्यो, तर अहिले बाबुको मन बुझाउनु पर्छ, आमाको मन बुझाउनु पर्छ, सल्लाह गर्नुपर्छ र बाबु आमाले के भन्छ त्यहाँ हिँड्नुपर्छ। हावा जस्तो पत्ता जस्तो तिमीहरू हिँड्नु पर्दैन है। त्यो मुजीले त त्यहाँ आएर लान्छु भन्दा चाहिँ रेडी भएर जान,
हावा पत्ता होइन हौ, रेडी भएर भन्दा पनि लुगा चाहिँ लगाएरै जान्छु कि।
भोलि चाल पाउँछस्। पर्दैन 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 पर्दैन, कहीँ जानु पर्दैन, चुपचाप लागेर बस, पछि चाल पाउँछ।
के हुन्छ त अनि, म पैसा पठाइदिन्छु बाउलाई पनि, तपाईँ आमालाई पनि, तपाईँलाई पनि।
ना ना पर्दैन।
किन हौ अनि?
हाँसो उठ्छ, कस्तो बुढा खोज्नु पनि लाज नभएको।
कस्तो
छोरी मान्छेले बिहे गर्छु फच्चा जान्छु भन्ने त खत्तम। छोरा मान्छे आएर निकै ऊ फर्कमान गर्दा मात्रै लानु पाउँछ हाम्रो खानदानीमा। यो बिग्रेको सडेको त्यो सड्नुलाई बिग्रिनुलाई गयो भने त भिन्नै कुरो त। अनि तर मलाई पर्खिनुपर्छ मेरो बाबु आमाको मन, बाबुको मन। म एकजना छोरी हो, सानो सानो बदनाम
बिराट
टच नगर, टच।
हुन्छ। उसले कस्तो कस्तो के के गरिराखेछ छोरीको लागि।
अब अरू चाहिँ त्यस्तै हो होइन।
तँलाई ज्यादा त्यस्तो जाने कुरा चाहिँ नगर, यताले छिटो
अब बुझ नि, उ लिनु आउँदैछ के भन्नु त म?
हेरेर
जान्दिनँ जान्दिनँ भन्नु, मेरो बाबुलाई सुना भन्नु।
यसको चराको लौ
बाउलाई, तिम्रो बाउलाई पनि भन्छु भन्छ कि, अनि मैले चाहिँ अहिले बाउलाई नभन भनेको क्या।
भनोस् त भनोस्, कस्तो कस्तो कसलाई माया लाग्छ, कसलाई माया लाग्छ?
पनि मलाई नि अब त्यसको नि अब अरू कुरा त्यस्तै हो कि बोजू,
कहाँ बस्ने त्यो त कस्तो खालको मान्छे
राम्रै खालको लाग्छ अब मलाई त। अब मायामा अब अन्धा भएर हो कि बाटो त
होइन? कहाँ कहाँ बस्ने?
तिनीहरूको घरैमा बस्छ नि, अनि कहाँ बस्छ हौ अनि?
अनि तराएर बस्ने?
होइन को हौ त्यो तरेर
कहाँदेखि आउँदैछ?
भन्दिनँ हौ, भरे अहिले बाउलाई सुनाइदिनु भयो नि। बाबु भरे जान्छु अनि एकैचोटि अब आउँछु नि त्यहाँनिर कोसेली बोकेर पछि ल।
आउँछस् भने यो घरमै आइज लु, म सबै यो बाबु होइन यता घरमा कुरा गर। तँ हावा, तँ हावाको बतासको छोरी होइन।
अरू कुरा चाहिँ त्यस्तै हो होइन बोजू। अब तपाईँले जे नै भने पनि अब म जानेवाला नै छु, आउँदैछ। के त्यस्तो लुक्सले चाहिँ नहेर्नु है बोजू।
म त्यस्तो नगर है, चुपचाप लागेर बस। अब तेरो यस्तो लकडाउनको बेला
बोजू अनि तपाईँ बरु तपाईँलाई पनि नभन्नु पर्छ क्या मैले खासमा, होइन?
नभन्नु, बरु नभनी नि त्यसरी गयो भने गएको गयो, कहाँ गयो गयो
ओ बरु बोजूलाई पनि मैले भनेर चाहिँ गल्ती गरेको छु कि।
किन भन्नु पर्यो? त्यस्तो बुढा खोज्ने खोज्दै हिँड्नु नि।
अब होइन नि, अब मेरो बोजू मलाई सानोदेखि हुर्काउनु भएको मेरो बोजूलाई चाहिँ भनिराखौँ भनेर नि।
मलाई के खाँचो छ र?
तपाईँलाई खाँचो छैन मेरो
होइन, कसैको अब खाँचो त छ नि, खाँचो भएर हुन्छ। अब तेरो बाबुआमाको तँलाई एकदम एउटा छोरी, उनीहरूलाई पो खाँचो हुन्छ, उनीहरूलाई पो पछुताउँछ। मलाई त के छ र?
भनेपछि तपाईँलाई चाहिँ म जाँदा पनि भयो के, जे होस् मेरो बोजूको मलाई सपोर्ट छ भनेपछि।
बै अब तेरो आमा बाबुलाई पो खुसी बनाउनु पर्छ त, मलाई भनेर हुन्छ त?
ठुलो घरको ठुलो मान्छे, परिवारको ठुलो मान्छेलाई भन्नु परेन।
हामीहरूको अधिकार लाग्दैन नाति नातिनामा। अब छोराछोरीको लाग्यो भने त खुल्क्याएर देखाइदिन्छ।
जे होस् अब अरू कुरा चाहिँ त्यस्तै हो होइन, अब त्यस्तै हो।
यो त लु लकडाउनमा त यो त पहिला पनि जानु आँटेको रहेछ हौ। हुँदैन है, तर पुऱ्याउनु कहाँ, पढ्नु कहाँ पुऱ्याएको छ, के काम गर्नुपर्ने? आफूले काम गरेर नि दाम कमाएपछि हिँड्यो भने राम्रो हुन्छ।
म दाम कमाइहाल्छु अब, अनि मेरो सकिन आँट्यो अब 6-7 महिना त छ। अरू कुरा जस्तै जे भए पनि नि मेरो बोजू।
नसुना, सुनिसकेँ साँच्चै हो भने। अब त चाहिएकै रहेछस्,
अब म त्यसो भए जान्छु म
जा राखिराख्नु तेरै लागि।
ल म बाउलाई चाहिँ अहिले नभन्नु होइन।
साँच्चै जाने कि माथि
अब म के त थियो खोसाल्दिहाल्छु, बेलुका बेलुका आइपुग्छ अहिले। अब यहाँ
कहाँ आइपुग्छ अरे हौ? मलाई देखाए
किन देखाउनु हौ तपाईँलाई चाहिँ?
समातेर गाह्रो सालासम्म उडाइदिन्छु म।
अनि जा भनेको।
जा, तेरो के खोज्नु आएको राँडा। यस्तो अब पत्रु भएर हिँडिस् भने तेरो काम छैन। छोरी भनेर जे भन्यो त्यही किनिदिएको, जे जे गर पढ भनेर
अरू कुरा त्यस्तै, मलाई त्यस्तो कुराहरू नसुनाउन।
नसुनाउनु बुढा खोज्दाखेरि।
मलाई त्यस्तो कुराहरू सुन्ने मन छैन आज होइन, तर सुनाए पनि सुनाउनु हौ। अब बेलुकादेखि त कसलाई सुनाउनु हुन्छ, सुनाउनु अहिले।
अब बाजेलाई पनि सुनाउँछु म, सबैलाई सुनाउँछु, तेरो बदनाम नगरी छोडिदिनु।
चुप लाग्नु है, चुप लाग्नु है बोजू, नसुनाउनु भन्दैछु नि फेरि कसम होला। हजुर भरे नातिनी जाँदैछ है, त्यति चाहिँ हो। जानु कि नजानु? अब लिनु त आइसक्यो त के गर्नु अनि?
जान्दिनँ अब, मेरो बाबुआमा बोलाउँछु अनि आइज।
अनि लिन आइसक्यो भन्दा चाहिँ के गर्नु? यहाँ आइसक्यो।
अनि किन लिनु तेरो खेलाँचीहरू किन लिनु आउँछस् भन्नु?
अनि मैले नि लु आइज नि त भनेर भने नि।
कसरी आइज नि त भन्नु।
अनि आउँछु कि आउँछु भने चाहिँ अहिले नभन्नु।
म मेरो सामु पार्छु त्यसलाई,
किन के गर्नुहुन्छ तपाईँ चाहिँ?
को मान्छे के मान्छे म बुझ्छु।
विचार गर्नुहुन्छ? लु है म गएको है, अब नआउनु ल, म सकिनँ अब। मलाई वाक्क लाग्यो बोजूको कुरा सुनेर पनि वाक्क लाग्यो। अलिकति
उसले माग्नु चाहियो भने उसले माग्नु आउँछ र समाज आउँछ, त्यहाँदेखि मात्रै राम्रो हुन्छ। यस्तो हावाको कुरो हावामा उयो, हावाको कुरो नदिए
अलिअलि खर्च चाहिँ दिनु ल, अरू कुरा।
नबोल है नबोल। मलाई त तँ बोलेकै मन परेको छैन। यस्तो कुरा बुढा खोज्ने कुरा छोरी मान्छेले गरेको पनि देखेको छुइनँ। चाहियो भने छोरा मान्छेले कति लाएर कति वर्षसम्म लान्छ। उनीहरूको लिम्बूको भे थाहा छैन होला।
अनि कि
लिम्बूको साँच्चै भे त अहिले कहिले कहिले देखाउँछ, म त हेर्छु।
मेरो पनि त्यस्तै गर्ने हो पछि गऱ्यो भने।
गरिदिँदैन नै, तपाईँले खेदाइदिन्छ इज्जत फाल्यो भनेर।
होइन हौ पछि पो त
पछिको कुरा पछि नै राख, अहिलेको कुरा गरेको
ठिकै छ होइन। त्यो कुराहरूलाई बोजूको कुरालाई सम्मान गर्दै जाने बेला चाहिँ अलिकति खर्च दिनु भन्दैछु क्या म।
तेरो खर्च छ कि म देखाइदिन्छु तेरो खर्च।
त्यो अस्ति उब्रेको पैसा मेरै ब्याङ्कमा छ,
अँ तेरो उब्रेको
त्यो उब्रेको पैसा लगेर जान्छ है बोजू।
कहाँ त्यस्तो पैसा बोकी बोकी बुढा खोजेर न त मारिदिन्छु म। त्यस्तो कुरै नगर। त्यस्तो बुढी खोज्नेले पैसाको बिटा बोकेर आउँछ। यहाँ मेरो बाजुको छेउमा आइज।
अरू कुरा त्यस्तै हो। अब म लु छिटो गरिहालौँ न, म गइहाल्छु क्या। तपाईँ गर्नु नि यहाँ बसेर ल।
मलाई ढिलो हुन आँट्यो क्या बोजू, नुहाउनु पनि पर्यो, अब अलिअलि मेकअप पनि गर्नै पर्यो होला।
यसले साँच्चै भनेको कि त्यतिकै रेला गरेको?
साँच्ची नै हेरेको।
लु त्यस्तो त नगर है, मेरो अब तेरो आमा बाबुको विचलित हुन्छ है, नगर है नगर। अहिले उनीहरूको आमा बाबु हुने मान्छे त्यस्तो न त्योभन्दा बदनाम केही हुँदैन। कस्तो उसलाई उसको साथीभाइ छ, इज्जत भन्ने तिमीहरूको खेलाँची होइन है, इज्जत फाल्नु भनेको खेलाँची होइन। बाबुको साथी हुन्छ, आमाको साथी हुन्छ, एउटा सोचाइ नै खत्तम बनाएपछि तेरो काम छ।
ल अब अरू पनि छ कि बाँकी सक्यो बोजू?
तेरो रेला मात्रै गर्दैन, बुढा मात्रै खोज्दैन।
गएको म त्यसो भए अब म नुहाएर आउँछु ल।
त यस्तो कुरा नगर पनि र चुपचाप लागेर घरमै बस।
किन हौ घरमा चाहिँ किन बस्नु
नेप्ने किन बस्नु, बस्नु त पर्छ नि। त्यो बुढा खोजेर चाहिँ किन हिँड्ने?
अनि अहिलेसम्म घरमा क्या
उसले खोजेर घरमा आउँछ, शक्ति छ भने सुन चाँदी लिएर आउँछ अनि लगाएर झ्याम्मै लान्छ।
बिहे गर्नु हुने रहेछ। अरू कुरा त्यस्तै हो होइन।
त्यहाँ छैन र मकैले।
मलाई भाग्ने मुड अफ भयो क्या बोजू, मकै सकै भाग्दिनँ म, अब जान्छु चाहिँ म।
मैले भन्नु नभन्नु मैले जाने कुरा जम्मै भनेको हो र तेरो विचारको कुरो हो। म अहिले पहिला नजानु पर्ने, त पहिला जाने कुरै नगर र तेरो बाबुको अनुमति बिना त अब बाबु आमाको मन थाम्नुपर्छ।
भयो होइन, भयो अब म जान्छु। लु अब म नुहाएर आएको, काकी गर्नु है यति ल। तपाईँ बोजू अब म
जा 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 कि राख
नुहाएर आउँछु ल।
न कि न मलाई मतलब छैन। ए अलिक खिचाउँछ मकैले, यो माथि लगेर सुकाउनु पर्ने नि खै।
मकैले पनि नजा भन्छ कि क्या हो बोजू? यो प्र्याङ्क हो क्या? त्यहाँ मोबाइल राखेको चाहिँ के काम त? तपाईँले के भन्नुहुन्छ भनेर?
राँडी नक्कली राँडीहरूले के के जानेको,
यहाँ हेर्नु नि फेरि।
अनि त्यत्रो त्यहाँ मोबाइल राखिरहेको छ अनि के गर्दैछु अनि त्यही पनि थाहा हुँदैन।
के जान्नु न, अहिलेकोले पनि हरेक जानेको हुन्छ। बुढा खोज्ने
बोजू त
पठेक्रियाको ग्यारेन्टी छैन।
बोजू तपाईँलाई के लागेको छ भन्नु न, साँच्चीकै जान्छ जस्तो लागेको छ?
जान्छ कि जाँदैन, के त्यस्तो के गरेको गरेको।
ल बाई भन्दिनँ हो।
बाई बाई जा बोका
होइन उयो भिडियोलाई पो त, भिडियोलाई भन्नु न हौ, बाई भन्नु न, भन्नु न बोजू, bye, thank you for watching भन्नु न हौ, भन्नु न बोजू, बोजू यता bye, thank you for watching भन्नु न, भन्नु न हौ छिटो, भिडियो लामो भयो क्या।
भन्दिनँ। अनि के नको भिडियो गरेको, के भिडियो गरेको
Bye, thank you for watching भन्नु न, भन्नु न, बाई भन्नु न, thank you for watching.
भन्दिनँ। Bye. बुढा खोजेर तेरो खुर्मालो भएको छ, जा तेरो बोका खोज्दै।
भिडियो मात्रै हो, बाई भन्नु न, यसरी बाई भन्नु न, बाई।